www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
मेरो सानो आतिथ्य स्वीकार गरेर हजुरहरू यहाँसम्म यति दुःख गर्नुभयो, पालिनुभयो, यसको लागि धन्यवाद। चलचित्र ए मेरो हजुर 2 अहिले अन्तिम चरणमा पुगिसकेको छ। यसको प्राविधिक कार्य मिक्सिङको काम हुँदैछ र मलाई लाग्छ ए मेरो हजुरबाट प्राय प्राय सबै काम सकिएकोले म सन्तुष्ट छु र आशा छ पत्रकार साथीहरूले यो मेरो ए मेरो हजुर चलचित्रको कभरेज राम्रो गरिदिनुहुन्छ र राम्रो नराम्रो छुट्याएर लेखिदिनुहुन्छ भन्ने आशा गर्दछु। धन्यवाद।
भयो। जसरी हाम्रो गानाले सङलाई पनि सपोर्ट गरिदिनु भएको थियो, तपाईँहरूकै सपोर्टले गर्दाखेरि एउटा राम्रो चर्चा कमायो गानाले। त्यस्तै गरी हाम्रो अब ट्रेलर आज लन्च हुँदैछ, यसलाई पनि सपोर्ट गरिदिनुहोस्। अनि यहाँहरूले सपोर्ट गरिदिनु भयो भने मुभी एकदमै राम्रो हुनेछ। सो त्यही भन्न चाहन्छु।
बेसिकली भन्नुपर्दा सबैलाई thank you, सबैजना आइदिनु भयो। मुभीको बारेमा कुरा गर्नुपर्दा राम्रो मुभी बनेको छ। मैले thanks भन्नुपर्दा चाहिँ मैले विशेष गरी झरना दिदीलाई पनि भन्नुपर्छ, किन भन्दा हामीले पनि दिदी यसो गर्नुपर्छ है भन्दाखेरि उहाँले कहिले पनि ए बच्चा बच्चीले भन्यो म सुन्दिनँ भन्नु भएन, जहिले पनि हामीलाई सपोर्ट गर्नुभयो इच एन्ड एभ्री कुरामा। सुनिल दाईलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो यो टिम नै एउटा फ्यामिलीमा टर्न भएको छ, यो हाम्रो युनिट नै, त्यही भएर म चाहिँ आफू एकदमै लकी ठान्छु है आफूलाई, यही भन्न चाहन्छु।
म सलिन मान बनिया ए मेरो हजुर 2 थिएटिकल ट्रेलर लन्चमा आउनु भइदिएकोमा thank you भन्न चाहन्छु। अब हामी हजुर सबैजना हामी ए मेरो हजुर टूले एकदमै मिहिनेत गरेको छ, प्लस हामी सबैजनाले एकदमै राम्रो काम गरेको जस्तो लागेको छ। अनि सबैजना स्वीकार दिनु होला। अनि हजुर, अनि ट्रेलर एकदमै राम्रो भएको छ। म आशा गर्दछु कि सबैजनाले मन पराउनुहुन्छ हाम्रो trailer. Thank you so much.
एउटा डायलगै सुनाइदिने कि क्या हो? सलिमको एउटा डायलग सुनौ है। छेउमा सलोन पनि छ, सलोनले साथ दिए पनि हुन्छ।
त्यही गरौँ न, त्यही गरौँ न। ए सरी। स्केच बनाउने आइडिया तेरो गलत, पोखरा आउने आइडिया तेरो गलत, बाटोमा लिफ्ट नदिउ भनेको थिएँ यसलाई, लिफ्ट दिउ बिग सर्ट हो भन्ने आइडिया तेरो गलत। यति नै भनौँ आजको लागि। Thank you so much.
Sketch बनाउने आइडिया मेरो सही, पोखरा जाउँ भन्ने आइडिया पनि मेरो सही, त्यसलाई लिफ्ट दिउँ भन्ने आइडिया पनि मेरो सही। सो लास्टमा जे सधैँ सही, मास्टर प्लान हो यो मेरो। Thank you.
नपाउनेले केरा पायो, छ्या कुहिएर छ भने स्याउ खायो भने जस्तै।
अब चल्दाखेरिको अवस्था के हुने हो, कस्तो हुने हो, कतिसम्म फिल्मले बिजनेस गर्ने हो, कहाँ कहाँ के के हुने हो। अब हामीसँग हरिहरजी यहीँ हुनुहुन्छ। हरिहरजी, तपाईँलाई भेट्नका लागि सयौँ खर्च गरेर पुग्नुपर्छ, अहिले हामीले पाछौँ, आउनुहोस्। अब तपाईँकै फिल्म हो यो, लु भन्नुहोस् त, अब यो फिल्मको भविष्य ग्रह दशा के के छ?
Thank you very much, धन्यवाद। ए मेरो हजुर 2 यो नाम राख्दाखेरि नै एस्ट्रोलोजिकली मिलाएर राखेको नाम हो र यो नाममा पावर छ, त्यही भएर त ए मेरो हजुर पहिलाको ए मेरो हजुर पनि र यस पछाडिको ए मेरो हजुर पनि एकदमै राम्रो भइरहेछ। सुटिङ गर्ने डेटदेखि लिएर कलाकारहरू छान्ने त्यो सब चिजदेखि लिएर स्क्रिप्ट लेख्ने डेटदेखि लिएर फ्लोरमा जानेदेखि लिएर डबिङ गर्नेदेखि लिएर इच एन्ड एभ्रिथिङ एस्ट्रोलोजिकली गरिरहेछ। रिलिज गर्ने डेट पनि भदौको 16, 6 र 1 जोड्यो भने 7 हुन्छ होइन, 7ले लकी नम्बर पनि भन्छन् र 16मा रिलिज हुन्छ। कति कमाउँछ यसले, कति मानिसहरू यो मुभी हेर्नको लागि हलमा आउँछन् भन्ने कुरा चाहिँ त्यति बेलाको ग्रह नक्षत्र पनि एकचोटि चेक गर्नुपर्छ। त्यो अहिले गर्न अहिले म भइसकेको छैन है, बिस्तारै त्यसलाई चेक गरौँला।
अर्को कार्यक्रममा चाहिँ तपाईँले त्यो हेरेर आउनु।
स्योर है, त्यो अब हेर्नै पर्दैन होला, ट्रेलर रिलिज भइसके पछाडि है थाहा भइहाल्छ मानिसहरूलाई। र यसमा स्क्रिप्ट लेख्दाखेरि, स्टोरी लेख्दाखेरि हामी सबैजना सँगै बसेर स्टोरी लेख्या हो र यसमा कस्तो छ भन्दाखेरि हामी स्टोरी लेख्दाखेरि, स्टोरी डेभलप गर्दाखेरि, डायलग्सहरू डेभलप गर्दाखेरि हामी सबैजना एकदमै कोअर्डिनेट गरेर राम्रो, इभन डायलग लेख्दाखेरि पनि झरना दिदीले के भन्नुहुन्थ्यो भन्दाखेरि राम्रो दिनमा लेख्नुपर्छ डाइलेग होइन, स्क्रिप्ट राम्रो दिनमा लेख्नुपर्छ, कुन कुन दिन राम्रो छ त्यो दिन मात्रै डायलग लेख्ने, त्यो दिन मात्रै स्टोरी लेख्ने, त्योभन्दा खराब दिनमा नभेट्ने, खराब दिनमा हामी नभेट्ने, खराब दिनमा डायलग नदिने होइन।
होइन, खास त्यो टाइममा चाहिँ के थियो भने हाम्रो स्क्रिप्ट लेख्ने टाइममा चाहिँ शुक्र जुन चाहिँ कलाकारको अस्त थियो, राइट, त्यही भएर चाहिँ अनि यो अस्त सस्त जान्छ, अल्छी सल्छी भाग्छ अनि एक्टिभ भइन्छ अनि बल्ल लेखौँ न त भन्थेँ।
अस्त थियो, अस्त।
त्यो हो खास
कति दिन लाग्यो यसरी लेख्दाखेरि? सायद हेरी हेरी लेख्।
यसरी कति दिन लाग्यो?
लाग्यो होला 6 महिना 7 महिना।
6 महिना, 7 महिना, 8 महिना जति लाग्यो होइन। तर जति लाग्यो जे भयो एकदमै राम्रो भएको छ, वर्कआउट एकदमै राम्रो भएको छ, काम एकदमै राम्रो भएको छ। र picture speaks more than 1000 words भनेर पनि भनिन्छ। वर्ड्स जस्तो लेखे पनि, हाम्रो स्टोरी जस्तो लेखे पनि पिक्चरले के सिम्बोलाइज गर्छ, यहाँभित्र के के प्ले आउट भएको छ, यो कुराहरू तपाईँहरूले हेरेपछि थाहा पाइ नै हाल्नुहुन्छ। र ओभरअली बेस्ट अफ लक सबैजनालाई, सबै टिमलाई, र तपाईँहरूलाई पनि एउटा राम्रो मुभी हेर्ने मौका मिल्छ जस्तो लाग्छ मलाई।
यसको चाहिँ बेस्ट पार्ट के हो त भन्दाखेरि यो हामीहरूले चाहिँ ए मेरो हजुरको क्रेडिट खानालाई मात्रै चाहिँ यो नाम राखेको होइन कि यो स्टोरी नै त्यो पहिलो मेरो हजुरबाट चाहिँ सुरु हुन्छ कि पछि तपाईँहरूलाई फिल्म हेर्दाखेरि चाहिँ सबैभन्दा स्मार्ट चाहिँ त्यही चिज लाग्छ होला, जहाँबाट चाहिँ यो स्टोरीको उठान भएको छ नि त्यो चाहिँ धेरै स्मार्ट लाग्छ जस्तो लाग्छ। र मलाई पनि पर्सनल्ली स्टोरीमा तँलाई के मनपर्छ भनेर भन्यो भने चाहिँ जहाँबाट त्यो स्टोरी सुरु हुन्छ नि that's fantastic. अनि लेखनको दौरानमा चाहिँ अब एकदमै मजा आयो। कस्तो खाले सेटअप छ भनेदेखि जर्नीको कथा पनि छ, अनि स्टोरी कमिक वेमा पनि जान्छ, अनि रोमान्टिक पनि हुन्छ, अनि इमोसनल पनि हुन्छ, अनि एट the same time जो पहिलेको फिल्मको जुन फ्यामिली भ्यालुजहरू थियो त्यो चिज पनि at the same time carry भएको छ कि त्यो भएको हुनाले यो चाहिँ एउटा राम्रो प्याकेजिङ भएको फिल्म हो भन्ने लाग्छ मलाई। मैले चाहिँ अहिले रसेजहरू हेर्न पाएको छैन चाहिँ कसरी डेभलप भएको छ त्यो चिजहरू, तर I think जहाँ मैले जति बेला मैले वर्ड लेखुन्जेलसम्म चाहिँ यो चाहिँ एउटा राम्रो प्याकेजिङ भएको फिल्म बन्छ भनेर भन्ने चाहिँ मलाई एकदम धेरै विश्वास छ।
सबैमा मेरो हार्दिक नमस्कार छ र यहाँहरूलाई हृदयदेखिको हार्दिक स्वागत पनि गर्न चाहन्छु। त्यही हो, सबैजनाले अब युट्युबमा हालेको गीत दुईटाबाट सबैजनाले माया दिनुभएको छ, रेस्पोन्स राम्रो आएको छ, सबैजनाले सपोर्ट दिनुभएको छ, मन पराइदिनु भएको छ। र त्यति धेरै लामो कुरा नगरिकन छोटकरीमा के भन्न चाहन्छु भने यहाँहरूले जसरी गाना मन पराउनु भएको छ त्यसरी नै ट्रेलर मुभी मन पराउनुहुन्छ भन्ने आशा राख्दछु। 2 दशकदेखिको लामो यात्रापछि केही अनुभवहरू बटुलेर निर्देशकको बाटोमा अगाडि बढेको छु। यहाँहरूले सपोर्ट आशीर्वाद दिनुहुन्छ भन्ने पुरा आशा राख्दछु यहाँहरू समक्ष। र त्यसै गरी म मेरो टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सञ्जयजी, त्यसै गरी हाम्रो एक्टरहरू सलोन, सुमन अनि सलिन, साम्राज्ञी अनि चाइल्ड आर्टिस्ट अश्विन त्यहाँ छ, त्यसै गरी भाइ अनुभव होइन, सबैजनालाई धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूले साह्रो साह्रो नै मेहनत गर्नुभएको छ। तिलिचोको -8 कि -10 थियो, त्यस्तो चिसोमा चाउचाउको झोलको ब्रेकफास्ट खाएर, बन्दाको झोल र भात मात्रै खाएर र सुत्ने फ्लोर पनि एउटा झुप्रो थियो र भुइँमा हामी सबैजना को हिरो को हिरोइन को स्पोर्ट बोय केही नभनिकन, लाज नमानिकन, केटाकेटीको केही भावना नराखिकन सबैजनाले एउटा फेमिलियर भएर चाहिँ लम्पसार परेर यहाँदेखि त्यहाँसम्म सुत्थ्यौँ। र सबैजना सुत्दाखेरि मलाई के लाग्थ्यो भने कसैलाई चाहिँ ब्रिदिङको प्रब्लम हुन्छ कि भन्ने डर लाग्थ्यो र हुन्थ्यो पनि, कोही न कोही लाइटको भाइ अथवा कोही न कोही जुरुक्क राति उठेर स्वाँ स्वाँ गर्नुहुन्थ्यो। अनि म हत्तपत्त त्यति बेला प्रे गर्नु बाहेक मेरो बसमा केही पनि थिएन। भगवान्लाई एकदमै प्रे गर्थेँ, भगवान् कि यहाँ कसैलाई केही नहोस् भनेर। त्यति धेरै त्यति ठुलो रिस्क लिएछु। जब म त्यहाँ पुगेपछि थाहा भयो, मैले सोचेकै थिइनँ कि म त्यति रिस्कमा जाँदैछु, मैले त्यति धेरै प्रिपेयर गरिनँ। मैले त्यो कुरा मलाई जब फिल भयो कि म त्यो स्पटमा पुगेपछि, र तर पनि त्यस्तो ठाउँमा पनि भोक लागे पनि जे भए पनि सबैजनाले एकदम मनलाई सम्हालेर काम राम्रो निकाल्नुपर्छ भनेर 3 रात 4 दिन त्यस्तो हाई अल्टिच्युडको ठाउँमा बसेर सबैले काम दिनुभयो, काम गर्नुभयो। त्यसको लागि म मेरो टिमलाई सदैव याद राख्नेछु। ती यादका पलहरू सदैव मेरो मनस्थितिमा मेरा याद या आउने दिनहरूमा यादगार रहनेछन्। र मेरो भाइहरूलाई र बहिनी साम्राज्ञीलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। यहाँहरूको मेहनत, यहाँहरूको दुःख मलाई लाग्छ गानाबाट त प्रुफ भइसकेको छ, अब मुभीबाट पनि त्यो कुरा सफल हुनेछ भन्ने आशा राखेको छु। र पत्रकार बन्धुहरूलाई विनम्र अनुरोध गर्दछु, एउटा कलाकारले बनाएको चलचित्रलाई तपाईँहरूले सपोर्ट गर्नुपर्नेछ। नेपाली मनले, नेपालीपनले, नेपाली आँखाले पक्कै पनि यहाँहरूले स्वीकार्नुहुनेछ। त्यहाँ कुनै बलिउड हलिउडको चलचित्रमा दाँचेर यस्तो उस्तो भनेर चाहिँ नदाँजिदिनु होला, तर पनि त्यति दाँचमा नगए पनि एउटा राम्रो सरल सफा चलचित्र बनाउने प्रयास गरेको छु। यहाँहरूलाई पक्कै पनि मनपर्नेछ आशा राख्दछु र फेरि पनि यहाँहरूलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। Thank you so much.
अब ताली बज्न सुरु गरिसक्यो साम्राज्ञीजी, प्लिज। लगभग हामीले 1 घन्टा कुर्यौँ साम्राज्ञीलाई। यो 1 घन्टाको कुराइको कुरो मैले तपाईँहरू सबैको प्रतिनिधित्व गर्दै भने भनेदेखि अलिकति गाली गर्न मिल्छ, गाली गरौँ। तर यति राम्री मान्छेलाई देखेपछि गाली गर्न भगवान कसम मन लागेन। तपाईँहरू आफै भेटाला गाली गर्नुहोस्, अहिले एकछिनमा भेट्नुहुन्छ। तर साम्राज्ञी हामीले एकछिन कुर्यौँ, म यता आएँ छेउमा, अब घन्टौँ कुरा किन भन्थेँ र म?
होइन, I'm so sorry सबैजनालाई। एक्चुली म 16 घन्टा ननस्टप सुटबाट आएको हो कि फेला फेलै भयो। अनि त्यसपछि I'm going to London for मेरो नेक्स्ट मुभीको लागि। सो भिजाको लागि पनि त्यो फर्म्सहरू एन्ड एभ्रिथिङ डकुमेन्ट्सहरू बुझाउनु थियो, त्यसले गर्दा मात्र।
ढिलो भएको।
हजुर,
लन्डन चाहिँ कहिले जाने?
लन्डन अब यो 27th।
Okay, हाम्रो सँगैको फ्लाइट होला जस्तो छ है। Thank you. अब म गाली गर्दिनँ। अब त्यो पनि 13-14 घन्टाको यात्रा हामी सँगै गर्ने भयौँ। गुड। 17को टिकट के अरे 27 भने होइन? ओके, मेरो पनि टिकट त्यही हुन्छ, 28 थियो 27 हुने भयो। ओके, यो रमाइलो मेरो आफ्नो कुरा यति जोडेँ, यति बेसी यहाँलाई पनि अलिकति राहत मिलाएको छ। ए ल, तपाईँ पनि आउनुभएछ, मम्मीज्यू पनि आउनुभयो, thank you. अर्कोचोटिदेखि चाहिँ अलिक छिटो हतारो गर्नुपर्ने भयो, 16 घन्टाको कामलाई 15 घन्टा घटाउनु पर्ने हुन्छ। यो खालि मैले सबैले कुरिराखेको हिसाबमा सबैलाई दुःख भयो, ढिलो भयो भन्ने हिसाबमा मैले यो कुरा गरेको हुँ। अब धेरै ढिलो नगरौँ। साम्राज्ञीले आफ्ना कुराहरू यो फिल्मको बारेमा भन्नुपर्ने कुराहरू के के छन् अब साम्राज्ञीले भन्नु पर्यो।
हजुरहरूले अब हाम्रो सङ हेरिसक्नुभयो होइन, ए मेरो हजुर टु अनि किनिदेऊ साइला दाई, दुइटै गीत मन पराइदिनु भएको छ। अब ट्रेलर हेरेपछि I'm sure तपाईँहरूको एक्सपेक्टेसन्स जति पनि थियो त्यो छुन्छ होला, अनि तपाईँले मन पराइदिनुहुन्छ होला, त्यही हो मेरो आशा।
सबैले बोलिसक्नुभयो, केही भन्नु छ अरू? केही कुरा? अब ट्रेलर हेरौँ भन्ने भयो।
मलाई पनि हेर्नु मलाई छ, मैले पनि हेरेको छैन।
Thank you.
www.filmykura.com। फिल्मी कुरा मनोरञ्जन पुरा।